चिया त मिठो त।
अर्ग्यानिक कटहर पनि छ हामीसँग साथीहरू। यो झेली आलुहरू सबै काँडै काँडा भएको मात्रै ल्याएको छु मैले। यो खाँदाखेरि मिठो लाग्छ हौ मलाई। यो खाँदा मात्रै बर्खे आलु खाएको जस्तो हुन्छ।
कस्तो नि? खतरा खतरा छ एकदम आइटमको।
हुखे त।
दिदी, यो खोल्दैन न।
हामीले त खनेर सुकाएर ल्याएको त होइन, काँचै खनेको पो किन्ने अरे, त्यो मात्रै नयाँ अरे भन्दै थियो बेच्नेले।
यो के माथि लेकतिर पाइन्छ हो?
अँ।
रामटारमा पाइन्छ? कतिको लेकमा पाइने हो यो?
सिलौटीमा अदुवा जस्तो नि। अस्ति नै हाम्रो बोजूले नौमी बजारदेखि साह्रै यस्तो उसिनेको उसको साथीहरूले ल्याइदिन्थ्यो अनि साह्रै खान्थ्यौँ बाटोमा। ल, कति साह्रो लाइन गएको? ठुल्ठुलो मुनि लगाएको काँचै। लास्टै होस्, पक्रियो होला। यो चाहिँ 100 रुपियाँ किलो अरे कि कान्छी? अर्को तरकारी खाने खालको चाहिँ 60-50 रुपियाँ किलो अर्को मसिनो चाहिँ।
यो चाहिँ किन महँगो?
यो राम्रो खालको अरे नि त। तल बुवाले यस्तै मन पराउनुहुन्छ।
कति पानी होला?
ठिक्क हाल्नु साह्रै मिठो भयो, धेरै हाल्यो भने मिठो हुँदैन, हुन्छ यति भयो। कति साह्रो लाइन गइबसेको। फाइनल्ली हाम्रो आलु पाकिसकेको छ। यहाँ चाहिँ हातेपाती चियारङ उम्लिँदैछ है साथीहरू, बक बक। हातेपाती त बास्ना पनि डङ डङ आउँछ हौ, मजाले उम्लिँदैछ है, बास्ना चल्दै। अचारको लागि तयारी हुँदैछ यहाँनिर। बिचरा छ लसुन पनि, लसुन। आया कस्तो जिउहरू। यो चाहिँ अकबरे हो, लोकल।
सबै ढुट्टो भयो नि। भयो होला।
तयार भयो हाम्रो अचार चटनी। यो चाहिँ हाम्रो लोकल दुध हो, गाउँबाट आज आएको, मम्मीहरूले पठाइदिनु भएको गाउँबाट, सासु आमाहरूले। हामी लोकल दुध र लोकल चियापत्तीको चिया बनाएर खाँदैछौँ आलुसँग। ट्रेमा लाज हुन्छ होला नि कान्छे।
के को लाज, मान्छेले ट्रेमै त खान्छ। मुकबाङ बनाउनेहरूले।
ट्रेमा खाएको कि केमा खाएको छ चाहिँ मुकबाङमा खानेहरूले? कुरा नबुझेको कुरा। साह्रै मिठो खालको आलु छ हौ आज हाम्रोमा। अदुवा स्टाइलको आलु अरे हाम्रो दाइले भन्नुभएको। अदुवा स्टाइलको आलु अरे हाम्रो दाइले भन्नुभएको। आलु त तास्दा पनि सजिलै तासिन्छ हो। यो चाहिँ लोकल काँक्रा अघि घरबाट आएको, गाउँबाट।
काँक्रा पनि त काटेर खान्छ नि।
अचार छ यहाँनिर।
दाजु, काँक्रा खानुहुने?
यो आलु कि अदुवा हो? म अब औषधि खाँदिनँ होला, कति घिनलाग्दो देखिन थालेको। केही नभएको जस्तो औषधि खाएर।
औषधि खानुपर्छ है मामु, फेरि त्यसले बचाउँदैन नि, बचाउँछ फेरि खाएपछि होइन माइजू?
औषधि औषधि ल्याउनु पर्ला, मर्नु आँटेको
तर सिद्धिन्छ आज। तर एउटा चाहिँ साह्रै धेरै बेर आउने रहेछ। एकदम मिठो रहेछ हौ यो आलु त। दाम पनि मिठै हो फेरि। हाम्रोमा चाहिँ अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू पाइन्छ नि त। गाउँ साइडमा छौँ, त्यही भएर झेले आलु।
सिटीमा बस्ने कर्मचारीहरूले पनि अर्ग्यानिक खानु पाउँछ। काठमाडौँतिरको कतिको अर्ग्यानिक आइपुग्छ।
हल्का देखाएको मेरोमा।
अघि फुटी गयो पो होला है।
होइन, अस्तिदेखि नै त्यस्तो देखाउँदैछ क्या।
त्यो रेखाभन्दा तल मात्रै बस्नु भएको होला।
कुछ भी, कुछ भी।
वाना के आनी अब यसो हेर्छ अघि मनमा हल्कै रमिरहेको दनुलाई। मिठो छ आलु पनि खानु, आलु पनि।
सिङ्कादैन
र अचारमा अलिक पिरो चाहिँ कम गर्नुपर्छ। यो तरिकाले त
स्वर्गलोक।
म त चाँडै नै जान्छु।
र मम्मीलाई मासु छ भन्नु र यो मम्मी घरमा भन्नु।
लु है।
यस्तै हो।
मेरो चाहिँ छिटो टिकट पठाउँछ कि भन्नु।
माथिदेखि रद्द गरिदिनु नि, टिकट क्यान्सल गरिदिनु।
सकिँदैन त्यो त मैले क्यान्सलै
त्यो मात्रै सबभन्दा सध्य भनेको जहिले छेक्नु सक्दैन।
म त छेकिदिने हो। रेड डटले यस्तो पट्टा हानिदिएर फिर्ता हानेर पठाइदिन्छु।
त्यति मम्मी, म टिभी हेर्न जान्छु ल।
आलुहरू साथीहरू यस्तो यस्तो
हात खुट्टा भएको आलु छ, हात खुट्टा भएको आलु।
फेरि कुन चाहिँ पातला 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 भएको काम मैले झेली एकदम काँडा काँडा भएको हुन्छ झेली, यही हो। हल्लाउने भनेको त यस्तो लामो मात्रै हो।
हल्लाने भनेको नि यो हिसाबको मात्रै रातो रातो।
पिरो पो भएछ हौ साथीहरू। अकबरे खोर्सानी।
मात्र तिनवटा।
कोरुपेन।
आफ्नै तर्क छ।
आलु पनि खालको हुन्छ रहेछ, तर मलाई थाहा थिएन।
रातो खानाको बिच निकाल्यो भने त्यत्रो यत्रो खाना।
लेकमा हुँदैन मात्रै आलुको बारेमा पनि थाहा हुँदो रहेछ।
हामीलाई त थाहा
हाम्रो त त्यही भोलि पर्सि मङ्सिर पुसमा रोपेर वैशाखमा खाने हो। एउटा सेतो हुन्छ, एउटा
त्यो म्याक्सिमम् चिन्नु चाहिँ चिन्छु।
हाम्रोमा चाहिँ लेकको आलु पनि खानु पाइन्छ साथीहरू, तपाईँहरूकोमा पाइन्छ त्यसरी?
रातो आलु हो।
कमेन्ट गर्नु होला है।
मिल्यो भएको रहेछ।
हजुरहरू पनि अर्ग्यानिक खान चाहनुहुन्छ भने शनिबारे आउनुहोस् हाम्रो हटियामा।
दिनको शनिबार हटिया।
अर्ग्यानिक अर्ग्यानिक मात्रै पाउँछ। त्यही भएर हामी यस्तो पातलो र निरोगी भएको, मोटो जति सबै रोगी। यति मिठो हुन्छ यो झेले आलु।
मिठो तर।
शब्दमा वर्णन गर्नै सकिँदैन। म मौखिक त भन्नै सक्दिनँ नि।
नम्बर 1 छ नि, किनभने यहाँ लोकल टिमुर चिम्पिन।
उनको हातको अचार हो नि त, मिठो त भइहाल्छ।
लोकल के भन्छ, डल्ले खुर्सानी।
कान्छे।
कुवाको।
डल्ले खोर्सानी रहेछ भने त हार्दी।
आज हामीले सबै अर्ग्यानिक खाएको साथीहरू, लोकल अकबरे, गाउँको अर्ग्यानिक।
लसुन।
लसुन पनि अर्ग्यानिक, हामीले नै फलाएको।
टिमुर।
टिमुर भयो, टिमुर पनि शनिबारेबाट ल्याएको फ्रेस टिमुर। चिम्फिन होइन, कुरा गर्नुहोस् न। आलु, लोकल आलु, हातेपत्तीको चिया अनि गाउँको लोकल दुध अर्ग्यानिक गाउँबाट पठाएको। तपाईँहरू पनि आउनु होला, म राखिदिन्छु। आज चिया पनि खाएर देखाउ त। मेरो कपाल के भएको यस्तो मजाले हुन्छ।
कपालमा इग्नोर गर्नु न। अनि मान्छे मात्रै पो नराम्रो।
हाम्रो चिया खुवाइ कडा छ साथीहरू, यत्रो स्टिलको बटुकामा पो हामी त खान्छौँ त, यसरी यसरी खान्छौँ क्या हामी त।
भुइँ कटहर।
मजाले देखाउ न। अर्ग्यानिक कटहर पनि छ हामीसँग साथीहरू, के चाहिँ छैन हामीसँग। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्यो।
यसको फ्लेभर, यसको स्मेलै मिठो हुन्छ।
ए कति बास्ना चल्नु थाल्यो नि काट्दाखेरि।
यो पाकेको थियो भने त नि माथि माथि बाटो बाटोसम्म बनाउँछ त नि।
अँ रहेछ।
मान्छ।
अस्ति कोदो रोप्दाखेरि थाहा पाएको।
कटहर पाकेको रहेछ नि, खाउँ न। पूर्व चौचौ भन्दा त निवा त अहिले पो खाने सोचिरहेको।